नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म जीवन खड्का र साङ्केतिक भाषामा हुनुहुन्छ उमा पौडेल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। रासायनिक मल अभावको कारण दाङसहित देशभर रोपाइँ प्रभावित, समयमा रोपाइँ नभई उत्पादनमा ह्रास आउने भन्दै किसान चिन्तित। सार्वजनिक बिदाका दिन सरकारी गाडी चलाएको भन्दै जनकपुरमा प्रहरीद्वारा 14वटा गाडी नियन्त्रणमा, सम्बन्धित कर्मचारी सम्पर्कमा आए जिम्मा लगाउने जानकारी। रूपन्देहीको भैरहवा परासी सडक खण्ड स्थित रोहिणी खोलामा बस दुर्घटना, 9 जनाको मृत्यु, घाइते 23 मध्ये 15 जनाको अवस्था गम्भीर। र अछामको पञ्चदेवलमा किशोर मारिएको घटनाको गम्भीर अनुसन्धान सुरु, डीएसपीको नेतृत्वमा कुकुरसहित सीआईबीको टोली परिचालन। आजको प्रदेश समाचार सुरु गरौँ दाङ लगायत देशैभरि मलको अभाव भएको सम्बन्धी समाचारबाट। मानो रोपेर मुरी फलाउने किसानहरूलाई वर्षेनी एउटै समस्याले सताउने गर्दछ। त्यो समस्या हो रासायनिक मलको अभाव। धानको रोपाइँ तथा बिउ राख्ने समय हुँदा समेत दाङ लगायत देशैभरि मलको अभाव देखिएको छ। समयमा मल नपाउँदा समस्यामा परेका किसानहरू समयमा रोपाइँ गर्न नपाए उत्पादनमा ह्रास आउने भन्दै चिन्तित छन्। एक रिपोर्ट।
समयमा रासायनिक मल नपाउँदा दाङ लगायत देशैभरका किसानहरू समस्यामा परेका छन्। किसानले रोपाइँ गरेका मकैहरू मल राख्नका लागि तयारी छन्, तर युरिया मल बजारमा समयमा नपाउँदा किसानहरू चिन्तित छन्। अहिले सरकारले डिएपी मल मात्र उपलब्ध गराएको छ, त्यो पनि प्रशस्त होइन, किलाको हिसाबले दिएको छ। किलोको हिसाबले दिएका मल खेतबारीमा हाल्नु कि खानु भन्दै किसानहरूले सरकारप्रति आक्रोश व्यक्त गरेका छन्। किसानहरू मल लिनको लागि तुलसीपुरमा रहेको त्रिसिद्धेश्वरी सहकारीमा दिनहुँ धाउने गर्छन्। जिल्लामा करिब 5 टन डिएपी मल आएको छ, त्यो पनि घोराही, तुलसीपुर र लमहीमा वितरण गर्नुपर्नेछ, जो मागभन्दा एकदम न्यून हो। प्रत्येक वर्ष खेतीपाती गर्ने समयमा मलको अभाव हुँदा किसानहरू आफूले धेरै शास्ति भोग्नु परेको गुनासो गरेका छन्। आक्रोशित किसानहरूले सत्तामा बस्ने नेताहरूले आफ्नो स्वार्थका लागि मात्र काम गरेको भन्दै समयमा मलको सहज व्यवस्था नगरे देशव्यापी आन्दोलन गर्ने चेतावनी दिएका छन्।
किसानले कसरी उबाज्ने, कसरी खेती गर्ने, सत्तामा बस्ने ती ठुला ठालुहरूलाई पनि यिनी किसानले खेती गरेर पालेका छौँ हामीले। अझ उल्टा कर, ठुल्ठुला कर असुलेर हामीले चाहिँ ठुल्ठुला कर्मचारीहरू, सांसदहरू हामीले किसानहरूले पाल्ने। किसानहरूलाई खोइ हामीलाई कि हामीलाई यो देशका नेताले यो देशबाट निकाल, कि हामीलाई बिखालेर मार, नत्र भने किसानीहरूको मजदुरीहरूको उद्धार हुनुपर्छ।
यस्तो भिडभाड किसानलाई आवश्यकता हुने चिज कि कृषि, अब हामीहरू किनभने कृषिमा निर्भर हुने व्यक्ति हुन्, किसान हुन्। किसानको लागि दुई नम्बरको लागि यति ढुपढाप गर्दै हेर्नुहोस्, बिहानदेखि आएको अझसम्म पाइन्छ, अझसम्म निश्चित छैन। जसले अलिकति फोन गर्यो उसैलाई भरि रहन्छ। हामी सिधा सादा किसानहरूको रहन्छ जस्तो लाग्यो मलाई।
दाङमा कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङले मल वितरण गर्दै आएका छन्, तर अहिले आएको डिएपी मल पर्याप्त नभएको र युरिया मल असारको अन्तिमसम्म आउने कम्पनीले जनाएको छ।
डिएपी मात्रै उपलब्ध भएको छ हामीसँग, त्यो पनि पर्याप्त मात्रामा छैन। किसान मल चाहिँ वितरण गरिरहेछौँ, स्थानीय समितिको चाहिँ समन्वयमा पठाइरहेछौँ। डिएपीहरू थोरै मात्रामा आइरहेछ। दाङबाट वितरण गर्नुको लागि 497 मेट्रिक टन डिएपी कै आइसक्यो, धेरै त आइसक्यो, अझै थोरै चाहिँ आउने परिमाणमा बाँकी छ।
अहिले मल जिल्लामा मात्र नभई देशभर नै अभाव रहेको छ। जिल्लामा करिब वार्षिक रूपमा युरिया 15,000 मेट्रिक टन र डिएपी 10,000 मेट्रिक टन मल आवश्यक पर्दछ। खपतभन्दा माग धेरै हुनु र रुस र युक्रेनको युद्धका कारण मल अभाव भएको कृषि सामग्री केन्द्र कम्पनी लिमिटेड शाखा घोराहीले जनाएको छ।
रुस र युक्रेनको युद्धका कारण चाहिँ रसियाका सबै मुलुकहरूबाट मल निर्यात बन्द भयो। त्यो मल निर्यात बन्द हुँदा बाँकी बचेका विश्वका अरू मुलुकले उत्पादन गरेको मलले नै विश्व बजार धान्नुपर्ने अवस्था आयो। त्यो मूल्य बढ्दा हामीले गरेका टेन्डर स्वीकृत भएको रकमभन्दा पार्टी बजारमा गएर मल खरिद गर्दा मूल्य धेरै बढिसक्दा उनीहरू मल ल्याउन सकेनन्।
मल अभावको समस्या किसानले अहिले मात्र भोगेका छैनन्। यो समस्या हरेक वर्ष भोग्दै आएका छन्। निर्वाचनको समयमा नेताहरूले किसानका समस्या समाधान गर्ने भन्दै मत माग्ने गर्छन्, तर निर्वाचन पश्चात किसानका समस्या जस्ताको तस्तै रहने गरेको छ। तिनै तहको सरकारले रासायनिक मलको समयमै व्यवस्था गरी किसानहरूलाई राहत दिनु जरुरी छ। प्राइम टाइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
अब लागौं सार्वजनिक बिदाका दिन सरकारी गाडी चलाएको भन्दै जनकपुरमा प्रहरीले 14वटा गाडी नियन्त्रणमा लिएको सम्बन्धी प्रसङ्गतर्फ। सार्वजनिक बिदाको दिन सरकारी गाडी चलाएको भन्दै मध्य प्रदेशको राजधानी जनकपुरमा नेपाल प्रहरी र ट्राफिक प्रहरीले गाडी नियन्त्रणमा लिएका छन्। जनकपुर धाममा ठाउँ ठाउँमा सरकारी गाडी नियन्त्रणमा लिन प्रहरी परिचालन गरिएको थियो। सरकारी गाडी सेतो नम्बर प्लेट देख्ने बित्तिकै प्रहरीले नियन्त्रणमा लिई होल्ड गर्ने गरेका छन्। हिजो शनिबार र आइतबार गरी 14वटा सरकारी गाडी नियन्त्रणमा लिएको ट्राफिक प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बिदाका दिन चल्ने सरकारी नम्बर प्लेटको गाडीलाई कारबाही गर्न जेठ 6 गते नै परिपत्र पठाइएको छ। जिल्लाहरूमा पत्र पुगेसँगै ट्राफिक प्रहरीले कारबाही अभियान चलाएको छ। नियन्त्रणमा लिएको सरकारी गाडी कार्यालय खुलेको दिन सम्बन्धित कर्मचारी सम्पर्कमा आएपछि सम्झाई बुझाई जिम्मा लगाउने ट्राफिक प्रहरीले जनाएको छ। देशमा आर्थिक सङ्कट चुलिएपछि प्रशासनिक खर्च घटाउन सरकारले आइतबार पनि बिदा दिने निर्णय गरेको थियो। तर कर्मचारीहरूले बिदाका दिन पनि गाडीको दुरुपयोग गर्दै आएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौं रूपन्देहीमा बस दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको सम्बन्धी समाचारतर्फ। रूपन्देहीको रोहिणी गाउँपालिका 3 मा बस दुर्घटनामा परेर ज्यान गुमाएका 9 जना मध्ये 8 जनाको शनाखत भएको छ। मृतक 9 मध्ये 8 जनाको शनाखत भएको रूपन्देही प्रहरीले जनाएको छ। आज बिहान जनकपुरबाट भैरहवा जाँदै गरेको लु 2 ख 3841 नम्बरको बस भैरहवा परासी हुलाकी सडक खण्डको पुलबाट खसेको थियो। दुर्घटनामा परेर मृत्यु हुनेमा 3 जना भारतीय नागरिक छन्। भारतीय नागरिक अरविन्द शर्मा, नागेन्द्र शर्मा र सञ्जय गुप्ताको मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य मृत्यु हुनेहरूमा तिलोत्तमा नगरपालिका 2 योगीबुटी घर भएका 56 वर्षीय विष्णु पौडेल, रौतहट चन्द्रनिगाहपुर बस्ने वर्ष 20का दिनेश दास, बुटवल उपमहानगरपालिका वडा नम्बर 11 घर भएका कृष्णप्रसाद बस्याल, रूपन्देहीको ओमसदिया बस्ने 65 वर्षीय राजेन्द्र पाण्डे र तिलोत्तमा 8 घर भएकी तुलसी बस्याल रहेका छन्। एकजना मृतकको पहिचान खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। बसमा सवार 33 जना मध्ये 25 जना पुरुष, 6 महिला र 2 बालिका थिए। दुर्घटनामा घाइतेको मेडिकल कलेज भैरहवामा उपचार भइरहेको छ। अबको पालोमा अछाम घटनाको दोषी पत्ता लगाउन डीएसपीको नेतृत्वमा सीआईबीको टोली परिचालन गरिएको सम्बन्धी समाचार। अछामको पञ्चदेवल विनायक नगरपालिका 4 का 15 वर्षीय विनोद शाही मृत भेटिएको घटनाको अनुसन्धानका लागि डीएसपीको नेतृत्वमा सीआईबीको टोली परिचालन गरिएको छ। निर्मला पन्त हत्या प्रकरणको अनुसन्धानका लागि कञ्चनपुरमा रहेका डीएसपी मनोहर प्रसाद भट्ट नेतृत्वको 6 सदस्यीय टोलीसहित तालिम प्राप्त कुकुर परिचालन गरिएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। शनिबार अछाम हिँडेको सीआईबीको टोली आज घटनास्थल पुगी अनुसन्धानको काम अगाडि बढाएको छ। उक्त टोलीमा नेपाल प्रहरीको सुदूरपश्चिम अनुसन्धान समूह आरआईटीका सदस्यहरू समेत छन्। शाहीको शव भेटिएपछि आक्रोशित स्थानीयले पनि सीआईबीको टोलीलाई अनुसन्धानमा सघाउने भएका छन्। घटनाको अनुसन्धानका लागि सीआईबीका अतिरिक्त छिमेकी बाजुरा र डोटीबाट समेत प्रहरी टोली खटिएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। जेठ 17 गतेदेखि बेपत्ता भएका पञ्चदेवल विनायक नगरपालिका 4 का विनोद शाही शनिबार घर नजिकै मृत अवस्थामा फेला परेका थिए। उनी मृत भेटिएपछि प्रशासन विरुद्ध स्थानीयले प्रदर्शन गर्दै आएका थिए। वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनका दिन पञ्चदेवल विनायक नगरपालिकामा काङ्ग्रेस र एमालेका कार्यकर्ताबीच विवाद भएको थियो। स्थानीय प्रशासनका अनुसार विवादका क्रममा काङ्ग्रेस कार्यकर्ताले एमाले कार्यकर्तामाथि कुटपिट गरेपछि करिब 3 घण्टा मतदान रोकिएको थियो। सोही विषयलाई लिएर पछि एमाले कार्यकर्ताले काङ्ग्रेस कार्यकर्तामाथि कुटपिट गरेका थिए। पछि काङ्ग्रेस कार्यकर्ताले दिएको जाहेरीका आधारमा 17 जेठमा प्रहरीले पक्राउ गर्न खोज्दा अवरोध गरेपछि दोहोरो झडप भएको थियो। सोही क्रममा शाही बेपत्ता भएको परिवारको दावी छ। प्रहरीले सुरज शाहीमाथि आक्रमणको घटनामा संलग्न रहेको आरोपमा देवेन्द्र शाही र मङ्गल शाहीलाई पक्राउ गरेको छ। कृष्ण शाही, निराजन शाही, हिम्मत शाही, कमल शाही, भद्र शाही, राजेन्द्र शाही र विनोद शाही फरार भएको प्रहरीले जनाएको छ। अब लागौं इलामको सूर्योदय नगरपालिकामा नगर कार्यपालिकाको निर्वाचनमा विवाद उत्पन्न भएको सम्बन्धी समाचार। इलामको सूर्योदय नगरपालिकामा सीसी क्यामेरा बन्द नगरी नगर कार्यपालिकाको निर्वाचन गराइएको भन्दै विवाद उत्पन्न भएको छ। नगर कार्यपालिकाको निर्वाचन सीसी क्यामेरा बन्द नगरिएको भन्दै नेपाली कङ्ग्रेसले विरोध जनाएको हो। नगरपालिकाको सभाहलमा रहेको मतदान स्थलमा रहेको सीसी क्यामेरा खुल्ला राखेर नै मतदान कार्य अघि बढाएपछि काङ्ग्रेसले पुनः मतदान गर्न माग गरेको छ। काङ्ग्रेसका कार्यकर्ताहरूले हालसम्म हालिएको मतपत्रलाई जलाएर पुनः मतदान हुनुपर्ने माग गरेका छन्। मतदान स्थलमा नयाँ र पुरानो गरी 5वटा सीसी क्यामेरा रहेका थिए। विवाद उत्पन्न हुँदा केही बेर मतदान प्रक्रिया रोकिएको थियो। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको नगरमा गठबन्धन तोड्दै नेकपा एसले एमालेसँग मिलेर कार्यपालिका चुनाव लडेको छ। 14वटा रहेको सूर्योदय नगरपालिकामा नेपाली कङ्ग्रेसका नगर उपप्रमुख सहित 34 जना जनप्रतिनिधि छन्। नेकपा एसको नगर प्रमुख सहित 20 जना र एमालेका 18 जना जनप्रतिनिधि रहेका छन्। नगरपालिकामा माओवादी केन्द्रका सबै उम्मेद्वार पराजित भएका थिए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको पालोमा नेपाली कङ्ग्रेस बाँकेले नवनिर्वाचित जनप्रतिनिधिहरूलाई सम्मान गरेको सम्बन्धी समाचार। नेपाली कङ्ग्रेस बाँकेले नवनिर्वाचित जनप्रतिनिधिहरूलाई सम्मान गरेको छ। वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसबाट उम्मेद्वार भई निर्वाचित जनप्रतिनिधिहरूलाई बधाई ज्ञापन गर्दै सम्मान गरेको हो। बाँकेमा नेपाली कङ्ग्रेसबाट 6 जना प्रमुख र अध्यक्ष, 6 जना उपप्रमुख र उपाध्यक्ष तथा 28 जना वडा अध्यक्ष निर्वाचित भएका छन्। पालिका प्रमुख र अध्यक्ष, उपप्रमुख र उपाध्यक्ष, वडा अध्यक्ष, वडा सदस्य र कार्यपालिका सदस्यहरूलाई सम्मान गरिएको हो। सम्मान कार्यक्रममा केन्द्रीय सदस्य सञ्जय गौतम, मौकुलाल वाल्मीकि, लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुन र पूर्व मन्त्री गजेन्द्र हमाल लगायतको सहभागिता रहेको थियो। अन्तमा स्थानीय तहको निर्वाचनमा दाङमा गाउँपालिका भन्दा उपमहानगरपालिकामा धेरै मतहरू बदर भएको सम्बन्धी समाचार। स्थानीय तहको निर्वाचनमा दाङमा गाउँपालिकामा भन्दा उपमहानगरपालिकामा धेरै मतहरू बदर भएका छन्। थोरै मात्रामा पूर्ण रूपमा बदर भए पनि धेरै मात्रामा मेयर र उपमेयरको लागि बदर भएका छन्। यसरी मत बदर हुनुमा मतदाता शिक्षाको कमी र गठबन्धन हुँदा मतदाताले चुनाव चिन्हका बारेमा ज्ञान नभएको बुझिएको छ। मतदाताहरूमा मात्र नभई पार्टीका नेताहरूलाई पनि मतदाता शिक्षाको कमीले गर्दा निर्वाचनमा बढी मत बदर भएको नेताहरूको भनाइ छ।
मतगणना स्थलमा गएर धेरै वडाको मतगणना भइरहेको हेर्ने, अवलोकन गर्ने मलाई मौका मिल्यो र हेर्दाखेरि चाहिँ सबै वडामा त होइन, धेरैजसो वडाहरूमा चाहिँ मत धेरै बदर भएको छ। त्यो चाहिँ एक त हाम्रो यो निर्वाचनमा जुन किसिमको मत पत्र छ, मतपत्रको कारणले पनि त्यस्तो भएको जस्तो मलाई लाग्छ।
मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार पूर्णभन्दा पनि पदको मत धेरै बदर भएका छन्। मतपत्र बदर हुनुको पहिलो कारण मतपत्र जटिल र विभिन्न पार्टीका दलहरू मिलेर चुनावमा भाग लिँदा समस्या भएको जिल्ला निर्वाचन कार्यालय दाङको भनाइ छ।
मत बदर भएकोमा दुई थरीको कुरालाई सम्झिनुपर्छ। एउटा भनेको पूर्ण मतपत्र बदर, अर्को चाहिँ पदको मत बदर। यो अलग अलग कुरा हो। अब घोराईको हकमा हेर्दाखेरि पूर्ण मतपत्र बदर भनेको धेरै छैन, जम्मा 1.8% मात्रै छ। तर पदको मतपत्र चाहिँ असाध्यै धेरै छ। अब जस्तो सदस्यमा भन्ने हो भने 1500 चान्चुन मत लिएर आएर विजयी हुनुभएको छ, तर मत बदर चाहिँ 700-800सम्म छ। मेयरकै भन्ने हो भने पनि 9000 चान्चुन मत त बदर छ। त्यो हुनाले मत बदर चिन्ताजनक अवस्थामा छ। मत बदर चाहिँ सिङ्गो मतपत्र बदर चाहिँ धेरै चिन्ता गर्नुपर्ने छैन, 1.8% हो।
तुलसीपुरमा मात्र पूर्ण रूपमा 1348 मत बदर भएका थिए भने मेयरको लागि 11,000 बढी र उपमेयरको लागि करिब 17,000 मत बदर भएका थिए। त्यस्तै घोराहीमा 76,242 मत खसेकोमा करिब 10,500 मेयरको पदको लागि र उपमेयरको लागि 10,000 बढी मत बदर भएका थिए। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। रासायनिक मल अभावको कारण दाङसहित देशभर रोपाइँ प्रभावित। समयमा रोपाइँ नभए उत्पादनमा ह्रास आउने भन्दै किसान चिन्तित। सार्वजनिक बिदाका दिन सरकारी गाडी चलाएको भन्दै जनकपुरमा प्रहरीद्वारा 14वटा गाडी नियन्त्रणमा, सम्बन्धित कर्मचारी सम्पर्कमा आए जिम्मा लगाउने जानकारी। रूपन्देहीको भैरहवा परासी सडक खण्ड स्थित रोहिणी खोलामा बस दुर्घटना, 9 जनाको मृत्यु, घाइते 23 मध्ये 15 जनाको अवस्था गम्भीर। र अछामको पञ्चदेवलमा किशोर मारिएको घटनाको गम्भीर अनुसन्धान सुरु। डीएसपीको नेतृत्वमा कुकुरसहित सीआईबीको टोली परिचालन। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।